Choice Digital Channel.
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ चोइस डिजिटल युट्युब च्यानल। आज म गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1 यो तिनतलेमा छु र आज म यो तिनतलेमा यहाँ हाम्रा श्री फुलमान गलान तामाङजीसँग म कुरा गर्नु गइरहेको छु। तपाईँहरूले हेर्दै गर्नुहोला। हजुर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम के पर्यो?
मेरो फुलबहादुर ग्लान तामाङ।
फुलबहादुर गलान तामाङ।
ग्लान तामाङ।
र तपाईँ यो गणेशमान चारनाथ नगरपालिका तिनतलेमा बस्नुभएको कति वर्ष पुग्नुभयो?
म 15 पुगेर अब 16 महिना छु।
15बाट 16 पुग्नुभएको छ।
15 पुरा भयो।
पहिले तपाईँ कहाँ हुनुहुन्थ्यो?
म बेङ्गडाबर गाविस वार्ड नम्बर 5मा।
बेङ्गडा गाविस वार्ड नम्बर 5, कुन जिल्ला पर्यो?
धनुषा जिल्ला हो।
ए, अनि तपाईँ यस तिनतलेमा बस्नु सुरु गर्नुभएको रहेछ र तपाईँ बुद्ध भगवान्प्रति आस्था राख्नुहुँदो रहेछ, होइन?
हजुर।
त्यही कारणले तपाईँले यो सत्य चेङरेसी छैलिङ बौद्ध गुम्बा स्थापनाको लागि तपाईँले 2 कट्ठा जग्गा अनुदान दिनुभएको रहेछ।
छैन।
तपाईँ यो गुम्बाको लागि सहयोग माग्नुहुन्छ कि तपाईँ आफै यो जुन 2 कट्ठा जग्गामा गुम्बा आफै स्थापना गर्नुहुन्छ?
मैले चाहिँ जग्गा मात्रै दान दिने हो, अनि गुम्बा निर्माण गर्ने दाताहरू कोही आइदिएमा जग्गा दान दिनेमा छु, दिइसकेको छु। सत्य च्याङ्रेसी छैलिङ गुम्बा बौद्ध गुम्बालाई।
बौद्ध गुम्बाको लागि तपाईँले अहिले यो दान चाहिँ दिइसके भन्नुभयो। अनि तपाईँले जुन गुम्बा बनाउने दाता पनि खोज्दै हुनुहुन्छ, तपाईँले जिम्मा चाहिँ कसलाई दिनुभयो?
हजुर। जिम्मा आफै अध्यक्ष भएर आफै छ अध्यक्ष, सबै साथीहरूले आफैलाई चाहिँ चुनेको हुनाले वार्ड अध्यक्षले पनि जो दाता छ उहाँ नै हुनुपर्छ भनेर वार्ड अध्यक्षजीले पनि भन्नुभयो।
हजुर हजुर।
अनि त्यसैमा सबैको सहमति, सबै उपस्थितको भएको सहमति, सबै साथीहरूको सहमतिले मलाई नै बनाएको हुनाले मैले नै अन्त कोही दाताहरू छ भने मैबाट नै म सुरु गरिदिन्छु।
ए, भन्दाखेरि तपाईँले यो सत्य चेङरेसी छैलिङ बौद्ध गुम्बा को लागि 2 कट्ठा जग्गा चाहिँ तपाईँले दान दिनुहुन्छ भन्दाखेरि के अरे दान चाहिँ दिनुभयो, तर बनाउने जुन गुम्बा चाहिँ स्थापना बनाउने जुन लगानी गर्ने चाहिँ दाता खोज्नुभएको, अध्यक्ष चाहिँ तपाईँ नै हुनुहुन्छ।
छैलिङ गुम्बा दान, गुम्बा दाता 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 खोजे आफै हुनुहुन्छ, आफै भन्नु
ए, अनि भन्दाखेरि यो त जुन गुम्बामा जुन हाम्रो यो हाम्रो जिल्लामा यो तामाङ सङ्घ, यो लामा सङ्घ, बौद्ध सङ्घहरू छ कि छैन?
भन्नाले अब यो त मेरो पालामा त मैले बनाएन। यो तामाङ सङ्घहरू चाहिँ मैले यो टोल टोल गाउँ गाउँमा बनाएको पनि छ। कुनै साथीहरूलाई मैले त्यो उठाउन लागि पैसाको लागि पनि प्रक्रिया मिलाउनलाई त्यो देखाएको पनि छु। र साथै अहिले यस टोलमा चाहिँ
हजुर
तामाङ घेदुङ सङ्घको चाहिँ हामी 22 घर, 24 घर, 25 घरको चाहिँ एउटा समिति बनाएर
हजुर। तपाईँहरूको यो तामाङसँगै मिलेर जुन अहिले यो तिनतले यो गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1 तिनतले भन्ने गाउँ रहेछ यो होइन।
हजुर
यहीँको तामाङ साथीहरू जुन अहिले तपाईँहरूको यो अध्यक्ष पनि तपाईँ नै हुँदो रहेछ यो टोलको होइन, तामाङ सङ्घको टोलको चाहिँ तपाईँ नै अध्यक्ष हुनुहुँदो रहेछ।
हजुर, त्यो
तपाईँहरूको 22 जना छ भन्नुभयो होइन, 22 जना सहमति मिलेर चाहिँ अगाडि बढ्दा के होला?
24। त्यसमा अब त्यस्तो किसिमको मित्रहरू यहाँ छैन, अलिक गरिब गरिबहरू छ।
हजुर हजुर
गरिब साथीहरूले चाहिँ अब किनभने उसलाई अब 200 रुपियाँ जम्मा गर्न त गाह्रो गाह्रो छ। त्यही हुनाले मैले चाहिँ बाहिर राष्ट्र अन्तर्राष्ट्रबाट पनि सहयोग कहीँ पाइन्छ भने, कुनै दाताहरू छ भने आउनुहोस्, तपाईँहरूलाई हामी स्वागत छ यहाँनिर। म जग्गा दिने भयो, जग्गा दिएको छु। यो सत्य च्याङ्ग्रेसी छैलुङ गुम्बा बौद्ध गुम्बालाई।
हजुर
अन्त कुनै मित्र दाताहरू भगवान्प्रति आस्था, बुद्धप्रति आस्था राख्ने कुनै दाता, कुनै राष्ट्रको कुनै टोल टोलका दाताहरू छ भने आएर यस गुम्बाका जग्गालाई चाहिँ फलोस् फुलोस् भन्दै त्यहाँ चाहिँ हाम्रो यो बच्चाहरू पढाउने पनि हामी त्यहाँ व्यवस्था गरेछु।
हजुर
अनि लामाहरूलाई व्यवस्था पनि गरिसकेको छु। र साथै तपाईँको यो बच्चा पढाउँदाखेरि बच्चा पढाउँदा पनि उहाँलाई खाना लाउन दिनु पर्यो, त्यसको लागि पनि दाता हामीलाई चाहियो।
हजुर।
हामी
भन्नाले यस्तो नि, तपाईँले बच्चा पढाउने भन्नुभयो, के विषयमा पढाउने भयो? लामा भाषा चाहिँ पढाउने ए बच्चाहरूलाई, त्यसको लागि व्यवस्थित गर्नु अहिले पहिले गुम्बा चाहियो।
लामा भाषा पढाउने बच्चाहरूलाई, त्यसको लागि गुम्बा चाहियो, बस्ने ठाउँ चाहियो, मूर्ति चाहियो,
अब जो गुम्बा बनाउने चाहिँ दाता चाहियो।
गुम्बा बनाइदिने दाताहरू चाहियो भन्ने मैले चाहिँ एउटा
तपाईँको सोचमा त्यस्तो छ।
प्रस्ताव राखिदिएको छु सर।
अनि तपाईँले अघि भन्नुभयो नि त नि, के भन्नुभयो भने यहाँको हामी सबै गरिब छौँ होइन, यस्तो यस्तो भने मैले त गरिबको कुरा गरेको होइन कि 200 भने यो कुरा तपाईँहरू जुन गरिब, हामी गरिब भए तापनि हामी सबैजना 22 जनाको मन मिलिदियो भने नि, तपाईँले एकजना साथीले अर्को साथीलाई सहयोग माग्छ, एउटा साथीले अर्कोलाई सहायता माग्छ, अर्को साथीले चाहिँ ल मेरो यस ठाउँमा यस्तो हुँदैछ तपाईँले सहयोग गर्नु पऱ्यो भन्छ, भनिदिन्छ।
हो।
त्यही चाहिँ कुरा गरेको क्या मैले चाहिँ खास चाहिँ त्यो मैले उहाँले नै तपाईँहरूले त्यो बाट भित्रबाट दिनुपर्छ भन्ने कुरा होइन, उहाँहरूले सहयोग सबैजना जुटेर 22 जना जुटेर चाहिँ सहयोग माग्नुभयो भने अझै राम्रो हुन्छ, एउटा समिति गठन होइन छँदै रहेछ।
ए त्यसमा शारीरिक सहयोग दिनलाई उहाँहरू तयार हुनुहुन्छ।
हजुर
त्यो 22 घर मात्रै होइन, हाम्रो यो 76 बिघा, भालु खोल्ची, यो गोलघरका, हाम्रो यो फुलबरियाका, हाम्रो यो तिन तलेका साथीहरू, यहाँको मात्रै होइन सबै ठाउँको साथीहरूले राधापुरकोले पनि सहयोग दिन्छ, उहाँको पनि सहयोग छ, उहाँको पनि समर्थन छ यहाँ।
हजुर। हाम्रो यहाँ राधापुरमा पनि तामाङ धेरै रहेछन्, उहाँहरूले पनि समर्थन छ।
उहाँ चाहिँ
जुन यो सत्य चेङ्रेसी छैलिङ बुद्ध बौद्ध गुम्बाको लागि।
छैलिङ बौद्ध गुम्बा हाम्रो नगर कमिटीका अध्यक्ष पनि उहाँ हुनुहुन्छ।
हजुर।
उहाँ
अब हो मैले भनेको अब तपाईँहरूको यहाँ जुन तिन तलेमा तपाईँहरूको 22 जनाको समिति रहेछ तामाङ सङ्घको, उहाँहरू चाहिँ तपाईँहरू 22 जना चाहिँ तम्सिनु पऱ्यो। तपाईँहरू 22 जना चाहिँ सबैले भनेपछि सबैले सहयोग गर्ने रहेछ नि त नि। तपाईँको
शारीरिक सहयोग दिन्छ। गाउँ टोलको नाउँ,
हजुर
अब तपाईँको यो गणेशमान चारनाथ नगरपालिका वार्ड नम्बर 3, वार्ड नम्बर 1 बस्ने साथीहरू, यो टोलको नाउँ यो तिन तले, 76 बिघा, भालु खोल्ची, फुलबरिया, अनि तपाईँको गोलघरभन्दा यता 5-10 घर तामाङहरू छ, उहाँहरूको पनि अरू सबै जातिबाट चाहिँ तामाङ, मगर, राई, लिम्बू, सुनार, गुरुङ, हायु, थारू, दनुवार, हाम्रो जति पनि कामी, दमाई, सार्कीहरू छ, सबैको उपस्थितको सहयोगमा चाहिँ मैले सबैको साथीहरूको इच्छु, सबैको साथीहरूको दिलबाट नै बसेर सहमति बनाएर चाहिँ यो जग्गा दिएको।
हजुर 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 दिएको भन्दाखेरि तपाईँले जुन नगरपालिका यहाँको वडा अध्यक्ष नगरपालिकाले तपाईँलाई सहयोगको केही अपेक्षा गर्नुभएको छैन तपाईँले
हजुर। सहयोगको भन्नाले मैले चाहिँ यहाँ केन्द्रमा चाहिँ यहाँ वार्ड कार्यालयबाट त्यति हामी त्यति दिन वार्ड कार्यालयबाट त्यति हाम्रो त दाता छैन, त्यति सहयोग गर्न सक्दैन।
वडाबाट?
अलिअलि केही सहयोग गरौँला, 5-10 लाख, 4-5 लाख चाहिँ कस्तो के के हुन्छ त्यो मिलाउला।
हजुर
अनि त्यसपछि म पुरै त हामी त गर्न सक्दैनौँ वार्डले, वार्डबाट चाहिँ अब त्यहाँ एउटा फोटोकपी मैले डकुमेन्ट लिएको छु, उहाँलाई दिएको।
हजुर
अनि एउटा डकुमेन्ट चाहिँ मैले खै अस्ति अब यसमा नगर कमिटीको उसमा कुन कुन संस्थाहरूले कति सहयोग गर्ने भनेर त बजेट विनियोजन गर्दामा कति पारे के के गर्यो थाहा छैन।
हजुर
बुद्ध भगवान्प्रति आस्था राख्ने साथीहरू मित्रहरूले चाहिँ नै यहाँ अब कुनै पनि उसको निर्माण गर्दा, घर निर्माण गर्दाखेरि घरको पुरै फेन्सिङै उहाँबाट नै गर्छु भन्ने
हजुर। वार्डले कति दिन्छ भन्नुहोस्?
त्यही 5-10 लाखसम्म भ्याउँछ भन्ने उहाँको मुखबाट चाहिँ सुने। अब त्यो पनि
तपाईँले पहल गर्नु भएको छ भएको छैन यो वडाको लागि नगरमा?
दिइसकेको छु डकुमेन्ट, दिइसकेको छु, त्यो निश्चित भएन।
डकुमेन्ट दिइसक्नु भएको छ? कहिलेसम्म चाहिँ हुन्छ भन्ने कुरा गर्नुभएको छ? ठिकै छ, अब राम्रो गर्नुहोस्, तपाईँले त्यहाँबाट पनि गर्नुहोस् र जुन अब परदेशबाट पनि गराउनुहोस् होइन, यसरी जानुहोस्। पहिले हामीले पहिले बाटो देखाउनु पऱ्यो यहाँनिर। तपाईँहरू टोलहरू मिलेर, टोलहरूलाई मिलेर जुन तपाईँले भन्नुभयो नि अहिले यति 76 यो राधापुर यति सबैसँग दाताहरू मिलेर चाहिँ पहिले स्थापना गर्नु पऱ्यो, राम्रो त्यहाँनिर उद्घाटन गर्नु पऱ्यो।
हजुर, भालु खोल्छी
अनि उद्घाटन गरेपछि अनि त्यहाँदेखि फेरि हामीले कसलाई गुहार्नु पऱ्यो? नेपाल सरकारलाई।
कसलाई
अब हाम्रो नगरमा पनि आएको हुन्छ मठ मन्दिरको लागि, हो भने भन्नुहोस् न, मठ मन्दिरको लागि पनि आएको हुन्छ।
आएको
तपाईँहरूले गरेर चाहिँ पहल गर्नु पऱ्यो। घरै बसेर त दिँदैन तपाईँहरू।
वार्डले दियो, वार्डलाई मैले बुझाएको छु।
हजुर
वार्डले अब दर्ता गरेपछि वार्डले नै अस्तिको जुन कार्यक्रमहरू छ नि त्यहाँ अस्ति जुन बजेट विनियोजन गर्ने बेलामा उहाँले राख्नुपर्ने, उहाँले राखिराख्यो नि त्यो भन्नु सक्दैन, किनभने फोटोकपी त उहाँले राख्नुभएको छ नि सबै।
हजुर हजुर, त्यो चाहिँ बुझ्दै गर्नु पऱ्यो तपाईँहरूले।
उसले चाहिँ त्यहाँ अस्ति राखेको राखेन, अब त्यो के कुरो गर्यो। मैले जुन यहाँ चाहिँ के नियम हुँदो रहेछ भने अब मैले पनि बुझेँ, भर्खरै बुझ्दै गएँ।
हजुर
उहाँले के भने हाम्रै पहिला सुरुमा कुनै पनि कुनै ठाउँमा अन्तर्राष्ट्रिय आओस् या जिल्लामा आओस् या केन्द्रमा जाओस् या नगरमा जाओस्, वार्डको सिफारिस माग्दो रहेछ।
हजुर
वार्डको सिफारिस माग्यो भने वार्डबाट सिफारिस मैले दिएँ उहाँलाई, मलाई यस्तो त पाऊँ भनेर, यति यति पाऊँ भनेर गुम्बाको लागि।
हजुर
अनि उहाँले चाहिँ त्यो सिफारिस चाहिँ बनाएर कसलाई सम्बोधन गर्ने त्यो सिफारिस भन्दाखेरि मैले केन्द्रलाई सम्बोधन गरेको छु।
हजुर हजुर।
केन्द्रीय कार्यालय हाम्रो पर्यटक मन्त्रालयमा
पर्यटन मन्त्रालयमा यो कहाँ कहाँसम्म गर्नुभएको छ त पहल तपाईँले?
हाम्रा केन्द्रीय अध्यक्षज्यूलाई पनि यहाँ मैले बोलाएर कुरा राखेको, उहाँले नै यो ल्याइदिनु भएको यो कार्ड पनि, म गएको होइन।
हजुर हजुर हजुर
उहाँलाई केन्द्रीय अध्यक्ष हाम्रो नेपाल तामाङ घितुङ जिल्ला केन्द्रीय कार्यालय समितिको अध्यक्षले नै ल्याइदिएको यो।
हजुर
अनि यसमा हामी धेरै दिन भइसक्यो, हामीले पनि पेस गरेको छैन। यही मिडियाबाट
हजुर
चाहिँ यस संस्थालाई जानकारी गराउन चाहन्छु। मैले दान दिएको जग्गा चाहिँ तपाईँको सत्य च्याङ्ग्रेसी छैलिङ बौद्ध गुम्बालाई दिएको छु। कोही दाता, हाम्रो अरू दाता अन्य दाता छ भने, कोही यो गुम्बा बनाइदिने दाताहरू छ भने दाताबाट सहयोग पाउँछ कि भन्ने अपेक्षा राखेको छु।
हजुर ए
वार्ड कार्यालयबाट चाहिँ उहाँले अब कुन संस्था, अब हामीले त त्यो दिन सक्दिनँ, हामीले त्यत्रो पैसा पनि हुँदैन, हामी कुन संस्थालाई तपाईँले लेखिदिनु भन्दाखेरि मैले ल त भनेर यो संस्थालाई लेखिदिनु न केन्द्रमै भएर उहाँबाट चाहिँ मैले चाहिँ सिफारिस लिएको छु।
हजुर हजुर।
वार्ड कार्यालयबाट सिफारिस लिएर उहाँले भन्दा 1 करोड भन्दाखेरि 10 लाखसम्म होइन 50 लाखसम्म हुन्छ कि भन्ने साथीहरू त्यहाँ छलफल गरिँदाखेरि अनि 1 करोड राखेको छ।
ए ल, वडाले पनि आश्वासन दिनुभएको छ र तपाईँले जुन अहिले खै यो तपाईँले के भन्नु श्री योजना माग सम्बन्धमा श्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति श्री महल पुल्चोक ललितपुरको लागि रहेछ यो होइन।
यो केही राहत दिन्छ।
उपरोक्त सम्बन्धमा जिल्ला धनुषा गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1 मा गुम्बा आवश्यक रहेको हुनाले तपसिल अनुसारको योजना समावेश गरी बजेट विनियोजन गरिदिन हुन अनुरोध गरिन्छ भन्ने विषयमा रहेछ। अनि यो चाहिँ के रहेछ भने नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति श्री महल पुलचोक ललितपुरमा पठाउनु पर्ने यो पनि यो डकुमेन्ट होइन त, जुन गुम्बाको हजुर हजुर।
सम्बोधन पर्ने। हजुर, अब यही मिडियाबाट नै अब
अब यो गुम्बाको लागि बिहारको नाम सत्य चङ्ग्रेसी
छैलिङ।
छोइलिङ बौद्ध गुम्बा रहेछ होइन।
हजुर,
जिल्ला गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1 तीनतले धनुषाको लागि यो गुम्बाको निर्माणको लागि होइन त।
जिल्ला धनुषा। हजुर हजुर,
यो चाहिँ यो लेखेर चाहिँ यो भरेर चाहिँ पठाउनु पर्ने उहाँ। अनि यसबाट पनि सहयोग आउने तपाईँहरूलाई होइन, अनुदान यो जुन यहाँका हाम्रा गणेशमान चारनाथ नगरपालिकाका हाम्रा तामाङ समुदाय, मगर समुदाय, राई समुदाय, मधेसी दाजुभाइ समुदाय सबै हामी गुम्बाको लागि सबै साथीभाइहरूले एकजुट भएर यो गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1 तिनतलेमा बन्नु गइरहेको जुन यो बन्नु गइरहेको यो सत्य चेङ्रेसी छोइलिङ बौद्ध गुम्बाको लागि सहयोग गरिदिनुहुन्छ भन्ने मलाई पनि आश लागेको छ।
भएर पठाउनु पर्ने। अब आउँछ, अब आउँदैन त्यो पनि। अब दलित समुदायमा च्याङ्ग्रेसी छेलिङ
र हामीलाई भगवान् बुद्धको धेरै आश छ, किनभने हाम्रो नेपालको शान्तिदूत भनेकै हाम्रो गौतम बुद्ध भगवान् हो। त्यसैले सबैले आस्था राखेर चाहिँ सक्दो सहयोग गरिदिनु होला भन्दै आजको लागि यहीँ समापन गर्न चाहन्छु। जाँदा जाँदै के भन्नु चाहनुहुन्छ कि तपाईँ?
के छ, सबैबाट सहयोग चाहिँ पाउनु भन्ने पुरा दिलबाट नै आशा राखेको छु। भगवान् बुद्धको चाहिँ आस्था राख्ने साथीहरूले सहयोग गरिदिउँ भनी म दसौँले बिन्ती गर्दछु।
ल त धन्यवाद। ल नमस्कार। हजुर नमस्कार।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो धनबहादुर कार्की। हामी गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1 गाउँ तिनतले।
ए, यो तिनतले गाउँ।
हजुर,
तपाईँहरू यो ठाउँमा कति सालमा यहाँ आउनुभएको कि यहीँ जन्मिनु भएको?
हामीहरू आएको यो खुलेदेखि नै बसेका छौँ।
जन्मै थलो तपाईँको यहीँ?
जन्मथलो यहाँ होइन, हामी रामेछापको जन्मथलो हो। त्यतिखेर बुवाहरूले ल्याउनु भयो, सानैमा ल्याउनु भयो।
हजुर
अनि 24 सालमा यहाँ यो तिनतले फडनी भयो।
हजुर।
24 सालदेखि नै बसोबास भनौँ न।
यो जुन गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1 तिनतले गाउँमा जुन यो सत्य चेङरेसी छैलिङ बौद्ध गुम्बा बन्नु लागेको छ अरे होइन?
1। हजुर, छ
अनि तपाईँ जुन त्यो जुन बौद्ध गुम्बाको समितिमा हुनुहुन्छ,
छु
केमा हुनुहुन्छ तपाईँ?
उपाध्यक्षमा।
उपाध्यक्षमा हुनुहुन्छ। अनि भन्ने गर्थे नि मान्छेहरूले चाहिँ जुन हामी यो भ्रम हो कि हामीलाई छलकपट गरेको हो कि यो जुन बुद्ध भगवान् भन्ने चिज चाहिँ जे होस् तामाङको शेर्पाहरूको मात्रै हुन्छन्, अरू छेत्री बाहुन मगरहरूको चाहिँ यो हुँदैन, कामी हुँदैन भन्ने कुरा गर्छन्। तपाईँले यहाँ त अहिले प्रश्न दिनुभयो, तपाईँ के थरी पर्नुभयो?
म कार्की छेत्री।
कार्की छेत्री पर्नुभयो। अनि कार्की छेत्री पनि यो गुम्बाको चाहिँ उपाध्यक्ष कसरी बन्नुभयो?
हजुर, अब हामीहरूले चाहिँ त्यो गुम्बा बनाउने भनेर प्रस्ताव राख्यौँ होइन।
हजुर
सबै अब जस्तो कि गुम्बा बनाउने प्रस्ताव राखेपछि अब यो बुद्ध भन्ने भोटे तामाङको मात्रै होइन क्या, सबैको मन्दिर भन्ने कुरा सबैको हुन्छ, साझा भन्ने कुरा त होइन,
हजुर हजुर
साझा भन्ने त कसैको पनि होइन।
हजुर।
अनि सबैजनाले सहयोग गरेर हाम्रो यहाँ गुम्बा बनाऊ भन्ने प्रस्ताव राख्यौँ। अहिले त्यसैको लागि कुरा चलिरहेको छ बनाउने भन्ने। जग्गा दाता पनि निक्लिनु भयो।
मैले यो अघि जुन हाम्रो जग्गादाता फुलमान ग्लान तामाङज्यूले चाहिँ 15 लाख पर्ने 2 कट्ठा जग्गा चाहिँ जुन यो सत्य चेङरेसी छैलिङ बौद्ध गुम्बाको लागि दान दिनुभएको रहेछ।
हजुर हजुर,
उहाँसँग कुरा भइसक्यो होइन।
हो, हजुर
अब उहाँले चाहिँ के भन्नुभयो भने उहाँसँग मैले अन्तर्वार्ताले कुरा गर्दाखेरि के भन्नुभयो भने हामीलाई यहाँनिर जुन मैले 2 कट्ठा जग्गा दिएँ होइन, 2 कट्ठा जग्गा दिएँ, तर हामीलाई जुन के अरे निर्माण गर्नलाई चाहिँ आर्थिक अवस्था भएन, कुनै दाताहरू निक्लिनुहुन्छ कि भनेर मैले आशा गरेको छु भन्नुभयो।
हजुर। आर्थिक अवस्था
अनि हजुरको चाहिँ के छ विचार?
त्यही नै छ हामीसँग त। अब यस्तो ठाउँमा बसेको ऐलानी जग्गा छ, हामीसँग त आर्थिक अवस्था त्यस्तो छैन, पानी स्रोत केही छैन, हामी सुक्खा डाँडामा परेको हुनाले त्यही कतैबाट आर्थिक सहयोग पाइन्छ भन्ने आशा पनि राखेका छौँ र केही हामीले भनेका छौँ रकमहरू उठाएर गरौँ भन्ने कुराहरू गरेको छौँ।
हजुर
अब त्यो थोरो बहुत रकमले पुग्ने होइन, उठाएर पनि नपुग्ने भयो।
हजुर
केही आर्थिक अवस्था कहीँबाट सङ्कलन हुन्छ कि कुनै संस्थाले दिन्छ कि भन्ने आशा राखेका छौँ हामीले, होइन? हामीले उच्चारण गऱ्यौँ, त्यही नै छ।
हजुर
हामीलाई चाहिँ कुनै ठाउँबाट संस्थाले हेर्दैदेखि हुन्थ्यो भन्ने आशामा छौँ।
हजुर
नगरपालिकामा पनि पहल गर्दैछौँ के गरिदेऊ भनेर।
हजुर। ए, नगरपालिकामा नि जानु भइसक्यो, सुनवाई गर्नु भइसक्यो।
हजुर हजुर हजुर।
कति दिने विचार गरेर त नगरले?
उहाँहरूले अहिलेसम्म यति खोलेको छैन, कति लाग्छ त्यो कुराहरू पछि गरौँला भनेर उसले भन्यो, होइन?
हजुर
अब उनीहरूको पनि पालो पुग्दै गइसकेको छ।
हजुर
अब यति हो बजेट खेलाउने, यिनीहरूले अब कति दिन्छ भनेर हामीले यकिन गर्न सकेका छैनौँ नगरपालिकाले, वडाले।
हजुर। भन्दाखेरि तपाईँलाई धेरै आश को माथि छ अहिले? अब यो जुन गुम्बा निर्माणको लागि सबैभन्दा ठुलो आश तपाईँहरूले कसलाई लिनुभएको छ त?
हामीले त गुम्बाकै समितिहरूसँग लिएको छौँ हामीले ठुलो आश चाहिँ।
हजुर
समितिहरूले चाहिँ काहीँ संस्थाहरूलाई त्यहाँ गएर गरिदेऊ भनेर पठाइदिनुहुन्छ कि भन्ने आशा राखेका छौँ हामीले। हामीसँग त अब अवस्था यस्तै छ, हामीसँग सुक्खा डाँडा भएकोले हामीसँग त्यति आर्थिक अवस्था त पुग्दैन, पुर्याउन सकिँदैन, हामीले त्यो निर्माण गर्न सकिँदैन।
हजुर। जुन यो अब यो गुम्बाको लागि अब यहाँदेखि केन्द्रसम्म नै पहल गर्नुहुन्छ कि यताको मात्रै आश गरेर भन्नुहुन्छ?
आशा त हामीले त केन्द्रसम्म नै आश गरेको हो, होइन?
हजुर
केन्द्रसम्म नै गर्दाखेरि राम्रो हुन्छ। त्यो गुम्बा भनेर अहिले सानो ल्याएर स्यास्याक्क बनाएर मात्रै भएन, होइन?
हजुर हजुर।
ठुलै नै निर्माण लाग्ने हुनाले अब केन्द्रसँग नै आशा गरेका छौँ नि। नगरपालिकाले के गर्छ, यिनीहरूले त थपथाप गरिदिने हो,
अनि
पुग्नै बनाउन त दिँदैन होला, पुग्दैन होला।
अब हजुरहरूको यो तिनताले गाउँमा चाहिँ जे होस् टोलमा गाउँमा भनौँ न, अब छेत्री, बाहुन, विश्वकर्मा, परियार सबैजना चाहिँ यो गुम्बामा समावेश भएको देखेँ, खुसी लाग्यो।
हजुर हजुर हजुर
र तपाईँहरूले यसरी जानुभयो भने तपाईँ पनि एउटा कार्कीको छोरा भए पनि बुद्ध भगवान् सबैको हो भनेर आस्था राखेर तपाईँ अगाडि बढ्नुभयो।
हो हजुर
अहिले मैले अहिलेसम्म देखेको थिएन, यस्तो खालि तामाङहरू शेर्पाहरू मात्रै देखेको थिएँ अगाडि। र म तिनतालेमा आज आउँदाखेरि हजुर उपाध्यक्ष त कार्की नै भइरहेको भनेर सबैले चिनाउनु भयो होइन। जुन बुद्ध भगवान् भनेको शेर्पा र तामाङ भटेको मात्रै होइन रहेछ, यो सबैको रहेछ भन्ने चाहिँ तपाईँलाई अलिकति पहिचान दिएको जस्तो लाग्यो।
हजुर।
कि यो सत्य होला त?
होइन, यो सत्य नै हो नि। भगवान्लाई मान्नलाई के दमे कामी छेत्री बाहुनले बुद्ध नमान्नु भन्ने छ? म त भन्छु बुद्धमा छेत्री बाहुन दमे कामी सबै त्यहाँ समावेश छ, छैन?
हजुर, मैले चाहिँ देखेको थिएन, आज चाहिँ तपाईँको उसबाट यहाँ देखियो कि मैले चाहिँ, मलाई चाहिँ।
होइन, मैले त छन् भन्ने कुराहरू सबै थाहा छ, होइन?
हजुर हजुर
अब त्यसमा सबैजनाले आफ्नो इच्छा अनुसारले हिँडेका छन्। हाम्रो गाउँमा जति जाति त बसेका छौँ, बसोबासो छ, त्यतिले सबैले अब बुद्धको चाहिँ चाहनै गरेर बसेको छौँ, होइन?
हजुर।
केही बुद्ध भएदेखि होइन मन्दिरमा गएर सबैले होइन शिर निहुराउने ठाउँ हो मन्दिर भन्ने कुरालाई त्यही आशा राखेका छौँ हामीले।
भन्नाले तपाईँहरूको यहाँ 11 जना सदस्य जुन समिति रहेछ, सत्य चेङ्रेसी छोइलिङ बौद्ध गुम्बाको लागि तपाईँहरूले नै अगाडि बढाउनु पर्ने स्थिति देखियो। तपाईँहरूको पहलबाट यो अगाडि बढाउने हो। अब तपाईँहरूले अब सहयोगको लागि कुन कुन ठाउँमा चाहिँ तपाईँहरूले सहयोग माग्नुहुन्छ त अब?
अब हामीले संस्थाबाट नै सहयोग माग्दैछौँ, होइन? माग्ने प्रयास जारी गरिरहेका छौँ, नगरपालिकामा गरिरहेका छौँ, केन्द्रमा पनि गरिरहेका छौँ।
हजुर हजुर
केन्द्रबाट चिठी आएर हामीले गर्न खोजेको हो, होइन?
हजुर
यहाँको जनसङ्ख्याले त त्यो गर्ने छैन, सक्दैन, त्यहाँ त ठुलै लगानी लाग्छ।
हजुर हजुर हजुर।
अब केन्द्रको ठुलो हात चाहिँ केन्द्रतिर राखेका छौँ हामीले आशा, होइन? अब नगरपालिकाले पनि के कति गर्छ अब त्यो यसै भन्न सकेको छैन।
हुन्छ त भनेको छ भनेर मात्रै हुँदैन, दिएपछि मात्रै हुने हो होइन।
हजुर,
यति तपाईँहरूलाई छुट्याइदिएको छ है भनेपछि मात्रै त्यसको आशा राख्नु पऱ्यो, नभए त राख्ने कुरै आएन होइन।
पऱ्यो। पहल चाहिँ गर्नु पऱ्यो तपाईँहरूले।
पहल त गरिरहेको छ,
पहल चाहिँ गऱ्यो भने अब मैले उ गरेको छु अब हुन्छ भन्ने चाहिँ भएन, तपाईँहरू चाहिँ हतै गरेर घचघचाइरहनु पऱ्यो।
पहल गरिरहेका छौँ हामीले, घचघचाइरहेका छौँ होइन। अब भनिरहेका छौँ हामीबाट नभए अर्कोलाई लगाएको छौँ, अर्कोबाट अर्कोलाई लगाएका छौँ, ल यसो गर्दैछौँ, यो गरिदेऊ भनिरहेका छौँ।
हजुर हजुर, ल ठिकै छ, तपाईँहरू यसरी बढ्नुहोस् होइन। यहाँनिर हामीले अर्को साल आउँदाखेरि हामी ठुलो गुम्बा देख्नु पाओस्।
हजुर,
र यहाँ चाहिँ अब हाम्रो जुन अघि भन्नुभयो हाम्रो फुलमान ग्लानजीले चाहिँ के भन्नुभयो भने यहाँ बच्चाहरू चाहिँ बुद्धको सम्बन्धमा, भगवान्को बुद्धको सम्बन्धमा यहाँ पढाउने बच्चाहरूलाई यो सम्मान बनाउने हाम्रो सपना छ भन्ने कुरा गर्नुभयो। यो के सत्य होला त?
अब केन्द्रले दिएदेखि किन नसक्नु त, यहाँ केमा फरक परेको थियो र होइन। पानी छँदैछ, चाहिएको सबभन्दा ठुलो कुरो पानी हो होइन।
हजुर।
अब 2 कट्ठा जग्गामा झन्डै झन्डै पुग्छ पनि घर।
त्यहाँ 2 कट्ठा जग्गा मात्रै जुन फुलमान ग्लान तामाङज्यूले दिनुभयो होइन, अनुदान दिनुभयो भनेपछि यहाँ स्कुलले पनि दिएको छ अरे 1 कट्ठा जग्गा।
हजुर हजुर, दिएको छ।
कुन स्कुलले दिएको यो खास यो
आधारभूत स्कुल छ हाम्रो, आधारभूत विद्यालय, त्यसले दिएको छ 1 कट्ठा जग्गा चाहिँ।
भन्दा 3 कट्ठा भयो।
3 कट्ठा हो, 3 कट्ठा चाहिँ एकै ठाउँमा छैन फेरि होइन, एकै ठाउँमा होइन।
हजुर हजुर
त्यसमा भोलि विद्यार्थी यहीँ पढ्ने ठाउँहरू भयो भने स्कुलसँग केही थप्न पनि सक्छौँ होइन।
हजुर हजुर
भोलि अब आफ्नै गाउँ आफै बनाऊँ भनेको ठाउँमा आफ्नो मन्दिर आएको छ, मन्दिरको लागि बढाउँदै त लाने प्रयास त सबैको रहेको हुन्छ।
हजुर हजुर
भोलि फुलमान ग्लानजीकै जग्गा भए पनि त्यसमा पनि अझ पुगेन भने किनेर पनि थपेर लानु पर्यो होइन।
हजुर,
ठाउँ त चाहियो, उहाँकै जग्गा छ त्यहाँ।
चाहियो। तपाईँहरूको यसरी नै राम्रो होस्, गुम्बा बनोस्, मेरो शुभकामना चाहिँ त्यही छ।
हजुर,
अन्तिममा केही भन्नु तपाईँको छुटेको केही छ?
होइन मेरो त के छुट्नु, अब त्यही हाम्रो चाहिँ यो गर्न लागेको काम सफल भइदिएदेखि हुन्थ्यो भन्नेमा आशामा राखिएको छ। हजुर
ल, तपाईँहरूको भगवान् कृपाले, बुद्ध भगवान्को आशीर्वादले तपाईँहरूको पुरा होस्।
हजुर,
सबैले साथ सहयोग दिनुहोला। हाम्रो यो गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1 तीनताले स्थित अहिले सत्य च्याङ्रेसी छैलिङ बौद्ध गुम्बा बन्दैछ। त्यही भएर सबैले सहयोग गरिदिनु होला भन्दै आजलाई हाम्रा उपाध्यक्ष धनबहादुर कार्कीज्यूलाई पनि यो जुन बौद्ध गुम्बाको लागि अग्रसर भएर अध्यक्ष सँगसँगै उपाध्यक्षज्यूले पनि पुरा साथ फुल साथ दिएर चाहिँ जाओस् र गुम्बा राम्रो गुम्बा बनोस्, यही छ मेरो पनि आशीर्वाद। धन्यवाद। नमस्कार, हजुरको शुभ नाम के हो नि?
नमस्कार, मेरो नाम शोभा तामाङ हो।
अनि यो कुन ठाउँ पर्छ?
यो गणेशमान चारनाथ वडा नम्बर 1 तीनतले।
तिनतले हो।
हजुर।
अनि यो गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1 तीनतले स्थित फुलमान ग्लान तामाङज्यूले चाहिँ 2 कट्ठा जग्गा दिनुभएको छ अरे। सत्य चेङरेसी छैलिङ बौद्ध गुम्बा बन्दैछ अरे र त्यो आर्थिक सहयोगको लागि अब पहल गर्दै हुनुहुन्छ अरे। आर्थिक सहयोग तपाईँहरूले अब यहाँ कसरी जुटाउनुहुन्छ?
खोइ अब आर्थिक सहयोग त अब हामीले सकेसम्म अब अरूसँग पनि अब कुरा राखेको छु। अब
कोसँग राख्नु भएको छ यस्तो कुराहरू?
भनौँ न अब आफ्नै गाउँघरको वडा अध्यक्ष अब मेयरसँग पनि कुरा राखेको छु।
अनि यो जुन यो बुद्ध गुम्बा बन्छ होला त?
सकेसम्म बनाउँछु भन्ने छु।
सहयोग कहाँ कहाँ माग्ने विचार छ तपाईँहरूलाई?
अब सहयोग त अब सकेसम्म त अब केन्द्रबाट, त्यति भएन आफ्नो गाउँघरबाट पनि हुन्छ,
केन्द्रबाट? अनि यो जुन बुद्ध भगवान्को लागि त सहयोग माग्यो भने सहयोग पनि त आर्थिक सहयोगले माग्नुभयो भने सबैले दिन्छ जस्तो लाग्छ तपाईँलाई?
दिन्छ जस्तो लाग्छ। अब सबैले मान्ने बुद्ध भगवान् हो, सबैले अब मान्छ बुद्ध भगवान्लाई।
अनि कोही मान्छेले भन्ने गरेको थियो यो त तामाङहरूको, शेर्पाहरूको, भोटेहरूको मात्रै हो, यो बुद्ध भगवान्को धर्म लिने, यो मगर, कार्की, यो के अरे छेत्री बाहुन, हामी जुन विश्वकर्मा परिवारहरूले लिने होइन भन्ने कुरा थियो।
तर यहाँ त तपाईँहरूको समितिमा त मैले विश्वकर्मा पनि देखेँ, परियार पनि देखेँ र कार्कीहरू पनि देखेँ। यो बुद्ध भगवानको आस्था राखेर चाहिँ सदस्य बनेर चाहिँ उहाँहरू पनि के अरे बुद्धको लागि सबैजना एकजुट हौँ भनेर चाहिँ उठिराखेको देखेँ र समितिमा उपाध्यक्ष भएको पनि देखेँ। यो देख्दाखेरि मलाई चाहिँ धेरै खुसी लाग्यो।
यो अब धर्म भनेको कुरो आफ्नो इच्छाको कुरा हुन्छ। धर्म त अब सबैले मान्छ। कसैलाई अब हिन्दू मान्छ, कसैले बुद्धिस्ट मान्छ, हिन्दू मान्नेले पनि बुद्धिस्ट मान्छ। त्यही भएर पनि आफ्नो गाउँमा एउटा बुद्धको मूर्ति के भन्छ अरे मन्दिर एउटा बनाऊँ भन्ने चाहिँ सबैको सोच छ।
ए, त्यसमा तपाईँलाई विश्वास त छ?
छ।
तपाईँ चाहिँ यहाँको के भन्नुभयो?
म को सदस्य।
हजुरको नाम चाहिँ के?
मेरो शोभा तामाङ।
शोभा तामाङ। ल, अर्को साल आउँदा तपाईँको यहाँ ठुलो यो तिन तलेमा चाहिँ ठुलो जस गुम्बा देखोस्, यही छ तपाईँलाई शुभकामना। अन्त्यमा केही भन्ने तपाईँलाई इच्छा छ कि?
अब मेरो अन्तिम यति नै हो मलाई।
हो, ल ल त नमस्कार।
हजुर, हस् हस्।
ल त हजुर नमस्कार। धन्यवाद।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम शमशेरबहादुर लामा सिङदन हो। गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1 3 तल्ले।
सत्य चेङरेसी छैलिङ बौद्ध गुम्बा बन्दैछ अरे। त्यसको लागि हाम्रा यहीँ कमिटीका तामाङ सङ्घका फुलमान ग्लान तामाङज्यूले चाहिँ 2 कट्ठा जग्गा यो गुम्बाको लागि दान दिनुभएको छ अरे,
हजुर हजुर हजुर
होइन? त्यसै कारणले यो अब जग्गा त दियो, तर गुम्बा कसरी बनाउने भन्ने सोचमा छ अरे, होइन?
हजुर।
अनि तपाईँहरूले यो गुम्बाको लागि के के प्रोसेस चाल्दै हुनुहुन्छ त?
प्रोसेस हजुर हामीले अब यस्तो भयो क्या, अब तामाङ अब आफ्नो सङ्घबाट चाहिँ उपलब्ध गराउनको लागि पहिला गुम्बाको दर्ता गर्नुपर्ने देखियो
हजुर हजुर
होइन, र हामीले दर्ता गर्न अहिलेसम्म सकिएको छैन होइन।
हजुर हजुर
अब उहाँ केन्द्रको भनाइअनुसार चाहिँ तपाईँहरू दर्ता गर्न सक्नुहुन्छ, तर केही त्यहाँको होइन र नक्साङ्कन गरेर पेस गर्नुपर्ने हुन्छ भन्ने कुरो आश्वासन भएको छ।
हजुर। भन्दाखेरि अहिले अब तपाईँहरू भन्दाखेरि अहिले यो जुन संस्था दर्ता गर्ने प्रोसेसमा छ,
प्रोसेसमा हामी लागेछौँ। हजुर,
अनि तपाईँहरूले जुन प्रोसेसमा लाग्नुहुन्छ, अनि अहिले जुन तपाईँहरूले यो नगरपालिकामा के अरे सहयोग माग्नु भएको छ, भएको छैन
अब मागेका छौँ, सहयोग मागेको, उहाँबाट आश्वासन भयो। यो सालको लागि स्थगित छ, अर्को सालको लागि पहल हुन्छ।
हजुर भन्ने कुरा गर्नुभयो।
हजुर, आश्वासन त्यही पाइरहेको छ।
अनि तपाईँलाई कस्तो लाग्छ तपाईँ जुन यो जुन तिनतले तामाङ सङ्घको तपाईँ सचिव हुनुहुँदो रहेछ, होइन?
हजुर हजुर हजुर।
अनि तपाईँलाई यो गुम्बा बन्छ भनेर बनाउन सक्छु भने तपाईँले आत्मा बल त गर्नु भएको छ, भएको छैन?
होइन, आत्मबलले प्रशस्तै गरेको छु, तर म एक्लै सचिवले बनाउन सक्दैन।
हजुर
यसमा हामी सङ्घको अथवा हामी जनजाति सबै जातबाट चाहिँ हातेमालो गऱ्यौँ भने अवश्य पनि सक्छौँ।
सक्छ। तपाईँलाई त्यति विश्वास छ?
हजुर, मलाई लागेको छ। र मैले अब प्रदेशमा नगरमा केही पहल पनि गरेको छु, पहल गरेको छु।
यसमा पहल गर्दै हुनुहुन्छ। अनि यो गुम्बाको नाम तपाईँलाई थाहा छ होला, कुन गुम्बा चाहिँ स्थापना गर्ने थाहा छ?
अब यो गुम्बा त म लामा होइन, लामा त लामा।
होइन होइन, जुन नामाकरण पनि गरिसक्यो भन्ने कुरा आयो अध्यक्षज्यूहरूले, यहीँ छ नि, ल भन्नुहोस् त,
हजुर हजुर। अब यो हामीले एउटा के भने नाम चाहिँ
नामाकरण गराइसक्नु भयो त लामालाई भन्दा यो उसको नाम सत्य चेङरेसी छेलिङ बौद्ध गुम्बा भन्ने चाहिँ नामाकरण गर्नुभयो अरे।
चेङ्रेसी छेलिङ हो, बौद्ध गुम्बा। यो हामीले लामा पुरोहितको चाहिँ उसबाट उहाँले हेर्दाखेरि यो नामको तपाईँहरू नाम राख्नुहोस् गुम्बाको भन्ने कुरो उहाँबाट आश्वासन भएको हुनाले हामीले त्यो नामको लागि केही पहल गरेका छौँ र फारम पनि भरेका छौँ।
हजुर हजुर,
त्यसै गरी नै त्यही नाममा, यही नाममा,
यही नाममा भन्दाखेरि गुम्बा भन्दाखेरि यसैको नाममा बस्छ।
यही नाममा साबित हुन्छ।
अनि जुन यो जुन जग्गादाता श्री फुलमान ग्लान तामाङज्यूले भन्नुभएको छ, अब यो मैले 2 कट्ठा जग्गा अनुदान दिएँ होइन, यसमा अब सहयोगबाट पनि गुम्बा बन्छ, बनोस् होइन, गुम्बा बनाओस्, हामीले पनि, म पनि पहल गर्छु, अरूले पनि पहल गर्छु, हाम्रो समितिहरूले पनि होइन, सबैको सहयोगबाट जान्छौँ होइन, हाम्रो केन्द्रसम्म हामी यो कुराहरू पुऱ्याउँछौँ।
हजुर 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 हजुर
र हामी यो जुन बच्चाहरू जुन लामा भाषामा पढाउने बच्चाहरू पनि विद्यार्थीहरू पनि राख्ने भन्ने कुरा गरेर के सत्य हो?
विद्यालय त्यो कुरा सत्य हो। अब हामीले गुम्बा चाहिँ यदि निर्माण गर्न सक्यौँ भने, स्थापना गर्न सक्यौँ भने त्यो गुम्बा अन्तर्गत विद्यार्थी पढाउने विद्यालय त चाहिन्छ त्यहीभित्रै।
हजुर, हुनु पनि उन्लोप हुँदै गएछ अहिले लामाहरू, प्रायः जस्तो गाउँमा पाउँदैन पनि, हो कि होइन भन्नुहोस् न।
हो हो, एकदम हो।
अहिले तपाईँहरूले यहाँ लामा भनेर कहाँ लिन जानुहुन्छ?
अब हामी त टाढै जान्छौँ अहिले।
त्यही कारणले यहीँ तपाईँहरूले बच्चाहरूलाई विद्यार्थीहरूलाई यहाँ गराउनु ठुलो कर्म पनि हुन्छ तपाईँहरूलाई।
हो हजुर, एकदम राम्रो परेन।
लामा धेरै टाढा खोज्नु जानु पनि पर्दैन होइन।
हजुर हजुर, एकदम एकदम एकदम।
अहिले उन्लोप हुँदै गएको छ तराई क्षेत्रमा चाहिँ। अनि भन्दाखेरि बच्चाहरू पनि तपाईँहरूले पढाउनुहुन्छ यहाँ लामा।
हाम्रो इच्छा चाहिँ त्यो छ सर।
ल, यति सुझाव दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर।
र अन्तिममा तपाईँले के भन्नु छ, तपाईँको चाह भएको भित्री आत्मामा के छ तपाईँले भन्नु?
अब हामीले त अब यस्तो थियो सर, अब हामी अलिकति जातिको हिसाबले यो ठाउँमा यो टोलमा चाहिँ अलिक कमै भएको हुनाले जहाँसम्म हाम्रो कमको हिसाबले गर्दाखेरि नसक्ला जस्तो लागेको थियो।
हजुर हजुर,
तर सबै साथीभाइ जनजाति अन्य जातिहरू सबै समेट्दा त केही हाम्रो हिम्मत छ, हामी गर्छौँ भन्ने हाम्रो हेतु हामीले गरेका छौँ, गर्छौँ यो गर्छौँ।
गर्ने। ल त मान्छेले आँट्यो भने सक्छ, मान्छे चन्द्रमामा पुगिसक्यो भने चाहिँ यो त भनेको यहीँको कुरा हो।
हजुर हजुर हजुर
तपाईँहरूले एकता हुनुहोस्, तपाईँहरू यहाँको समिति दर्रो हुनुहोस्, तपाईँ जे पनि गर्नु सक्नुहुन्छ।
हजुर हजुर
ल त यति सुझाव दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल सर,
ल त।
हवस्, धन्यवाद।